छोराले यत्रो ठुलो मन्दिर बनाउँदैछ हैन? कहिलेदेखि बनाएको?
7 वर्षदेखि धेरै भयो।
7 वर्षभन्दा धेरै भयो।
जग्गा किनेर अनि
यो परको मन्दिर हेर्नुहोस् त दर्शकबिन, यो मन्दिर कसले बनाएको होला? एकजना युवा हुनुहुन्छ, 35 वर्षका युवा, जसले चाहिँ भारतमा कमाउँदै गरेको पैसाबाट यति ठुलो मन्दिर बनाउनु हुँदैछ। 7 वर्षदेखि यो मन्दिर बनाउन सुरु गर्नुभएको रहेछ। आफैले कमाएको पैसाले यो मन्दिर निर्माण गर्दा गर्दै अहिलेसम्म यो ठाउँमा पुर्याउनु भएको छ। दर्शकबिन, आज हामी यहाँ आएका छौँ। नमस्कार दर्शकबिन, म मदन सङ्ग्रौला। ट्याक्कै यो हेर्नुहोस् त, यो मन्दिर लगभग 3 तला माथि मन्दिरको टुप्पो देख्नुहुन्छ। यतिखेर हामी झापाको यो ठ्याक्कै के भन्छ कचन कवल गाउँपालिका वडा नम्बर 1 घेराबारी भन्ने ठाउँमा छौँ।
अलिक गरेर दिँदैछ, मिस्त्री लाउँदैछ, यो त हिसाब छैन। यो मन्दिरको पैसामा चाहिँ हिसाबै राखेको छैन भाइले।
ए यति पैसा यो मन्दिर बनाउने एकजना युवा, 35 वर्षका युवा हुनुहुन्छ।
भन्छ
गएको 7-8 वर्षदेखि आफूले भारतमा कमाएको पैसाबाट एक्लै मन्दिर बनाउनु हुँदैछ। न यहाँ कुनै घर छ न केही छ, उहाँले पुरै मन्दिर मात्रै बनाउनु भएको हो, त्यो पनि आफूले मात्रै कमाएको पैसाले। अनि आज हामी यो ठाउँमा आउँदैछौँ, यो भिडियो देखाउँदैछौँ। पहिलोचोटि मैले यो देखेर म तपाईँलाई यो भिडियो बनाउँदैछु। एउटा निम्न वर्गीय, एउटा निम्न मध्यम वर्गीय एउटा युवाले भारतमा रोजगारी गरेर आफ्नै पैसाबाट गएको 7 वर्षबाट यति ठुलो मन्दिर बनाउनु हुँदैछ। यसको उद्देश्य के छ, किन बनाउनु हुँदैछ? अरूले सहयोग गर्न चाहनुभयो भने पनि सहयोग लिन मान्नुहुन्न। 1.5 कट्ठा जग्गामा यो बनेको मन्दिर आज हामी देखाउँदैछौँ। मन्दिर मात्रै होइन, यहाँ अरू धेरै कुराहरू रहेछन्। आज उहाँको आमा हुनुहुन्छ महेन्द्र माझी, मैले भने नाम उहाँले गर्नुहुँदैछ। आमा नमस्कार, हजुरको नाम भनिदिनु न, मैले यो लगाइदिएँ।
औला देवी माझी।
औला देवी माझी, छोराले यत्रो ठुलो मन्दिर बनाउँदैछ होइन?
हजुर।
कहिलेदेखि बनाएको?
7 वर्षदेखि धेरै भयो।
7 वर्षभन्दा धेरै भयो।
जग्गा
7 वर्षबाट बनाउन सुरु गरेको यो कति छ यहाँनिर जग्गाहरू?
सुरु गरेको। यो जग्गा 1.5 कट्ठा छ।
1.5 कट्ठा छ। या अलिकति यता फर्किँदैन। अनि के के यहाँ किन अरूले पैसाहरू दिनुहुन्छ अरे नि होइन, तर लिनुहुन्न अरे
दिएको पनि छैन, ल्याएको पनि छैन। अब उसले भन्दैछ यो सानो केटा यसले कति गरेर कमाएर यो बनाओस् त, हेर्दैछन् मान्छेहरूले। अनि अरूले भन्दैछन्।
भनेको मतलब अरूले चाहिँ के भन्दैछन्, तर ऊ भाइ चाहिँ 7 वर्षदेखि के काम गर्नुहुँदो रहेछ भारतमा?
अनि कपडा बेचेर
हजुर
यो घर बनाउँदैछ।
हजुर,
आमालाई पनि खानेकुरा दिन्छ, मलाई पनि लुगा सबै दिन्छ।
तपाईँलाई पनि दिन्छ, पठाइदिन्छ?
अनि आमाले दुःख नपाओस् भनेर।
भारतमा कपडा बेचेर यी 35 वर्षका युवाले बनाए मन्दिर मात्रै होइन, कसैले पनि दुःख पाए भने यहाँ आश्रय नै दिने गरी आश्रम बनाउँदैछन्।
मन्दिर बनाइ
दर्शकबिन, आज हामी यहाँ भित्र लगेर तपाईँलाई देखाउनेछौँ। यस्तो मजाले बनाउनु हुँदो रहेछ। हरेक महिना आएको सेलरी आमालाई पठाइदिनु हुँदो रहेछ। आमालाई पठाएपछि आमाले हरेक महिना नि मिस्त्री बोलाउँदै सिँढी बनाउनु हुँदो रहेछ, कहिले कहिले एउटा वाल बनाउनु हुँदो रहेछ। आज हामी भित्रसम्म गएर ती युवाकाले गरेका कामहरू देखाउनेछौँ। बनाउनु भएको हो? आउनु, किनेरै जग्गा अहिले पनि काम बन्दैछ कि क्या हो?
किनेरै बन्दैछ, लिस्नो बनाउँदैछ चढ्नलाई माथि
अहिले पनि लिस्नु माथि सिँढी थिएन?
थिएन, बनाउँदैछ। वा हेर्नु न उता।
ए अनि कति लागत लाग्यो होला आमा अहिलेसम्म तपाईँलाई थाहा छ?
अब कति अलिअलि गरेर दिँदैछ, मिस्त्री लाउँदैछ, यो त हिसाब छैन। यो मन्दिरको पैसामा चाहिँ हिसाबै राखेको छैन भाइले।
ए यति पैसा
भन्छ यो भगवान्को काम गर्दैछु म, हिसाब लिन्न।
है। ल जाउँ, आउनु भित्र, हामी पनि हेर्छौँ। 1.5 कट्ठा जग्गामा महेन्द्र माझी भाइले यो जग्गा चाहिँ कहाँसम्म?
लु हेर्नु।
यहाँदेखि
यहाँदेखि छ जग्गा। जग्गा अब हामीले
जग्गा पनि हामी देखाउँ। 1.5 कट्ठा जग्गामा बनाउनु हुँदैछ, हामी देखाउँछौँ। यस्तो गजबले यता अगाडिबाट चाहिँ रहेछ नि त है, यहाँदेखि हो, यहाँदेखि यता यो तल बनेसम्म 1.5 कट्ठा जग्गा हामी देखाउँछौँ दर्शक।
यहाँदेखि छ, यहाँदेखि। यहाँदेखि। बनेसम्म।
यताबाट चाहिँ यहाँबाट ट्याक्क मन्दिर राखिएको छ। एउटा युवाले यो सोच्नै नसक्ने काम गर्नु हुँदैछ, त्यही पनि आफू काम गरेर यस्तो बनाउनु हुँदैछ। ल आउनु जाउँ, तपाईँ पनि जाउँ। यहाँ के के को मन्दिरहरू छ हामीलाई जानकारी गराइदिनु होला, हामी पनि तलै खोल्छौँ। ल प्रमेश, ल यहाँ हो शिवलिङ्ग बनाउनु भएको रहेछ, अरू गणेशको सबै मन्दिरहरू रहेछ। अहिले चाहिँ पूजा कसले गर्छ यहाँ?
मै गर्छु।
तपाईँ गर्नुहुन्छ? बिहानै आउनुहुन्छ?
बिहानै 3 बजे राति नै आउँछु।
3 बजी राति आउनुहुन्छ?
अहिले चाहिँ मान्छेहरूले भन्दैछ नजानु आमा, हत्ती आउँदैछ, बाटोमा भेट्छ, के गर्छ, तपाईँले हेर्नु सक्दैन, यस्तो के के आउँछ, त्यो अन्धारोमा आउँछ, उसले चाहिँ त्यो पनि बाटोमा आउँछ, ऊ पनि बाटोबाट आउँदाखेरि त खतरा भइहाल्छ।
अलिकता आउनु न त। अनि तपाईँले यसो पूजा गर्न आउँदाखेरि कहिलेकाहीँ हात्तीसँग भेटघाट भएको छ कि छैन?
भएको छ।
हो
यो बाटोदेखि जान्थ्यो, यस्तो उभिएर देख्दाखेरि जानु जानु तपाईँको काम तपाईँ गर्नु, म आफ्नो काम गर्छु।
भन्नुहुन्छ अनि जानुहुन्छ।
जानुहुन्छ।
अनि यहाँ कोही लगानी गर्न आएका छन् कि छैनन्? यो यत्रो मन्दिर बन्दैछ, युवाले गर्दैछ, कोही आएको छैन?
आएको छैन।
आयो भने दिनुहुन्छ?
आयो भने त कहाँ दिन्छन् त, यो व्यक्तिकोमा उठाउँदैछ मन्दिर माइलोले।
व्यक्तिमा गर्दैछ।
यस्तो भन्छ सरकारीमा दर्ता गर्नु, मतलब हामीले भन्दैछौँ हामी जब तक बचन्जेल चाहिँ मैले भन्दैछु म बचन्जेल चाहिँ अर्काको पैसाले यहाँ लगानी गर्नु हुँदैन। माइलोलाई भन्छु आफूले बनाएर अब त पुजारी राख्छस् के राख्छस् तेरो कुरा हो यो, म बचन्जेल चाहिँ आफैमा पूजा गर्छु।
तपाईँ पूजा गर्नुहुँदैछ, अहिले पनि टिका छ, रुद्राक्षको माला लाउनु भएको छ।
छ, सबै छ।
कति वर्षको हुनुभयो? ल आउनु यता पनि देखाइदिनु।
अहिले त भत्ता खानु बेला भएको छैन त, अब 2 वर्षमा भत्ता खानु बेलामा हो।
अब 2 वर्षमा भत्ता खानुहुन्छ। ए अनि यतापट्टि चाहिँ के के बन्दैछ यता पनि देखाइदिनु।
लु हेर्नु न।
ए लु यहाँ त अब दुःख अप्ठ्यारो परेको मान्छेहरू पछि आएर बस्न सक्छ।
सक्छ।
अनि होइन, आफ्नो सन्तानले यस्तो राम्रो काम गर्दाखेरि तपाईँलाई के भन्न मन लाग्छ?
मलाई धेरै भगवान्ले दिएको भगवानै हो, भगवान्ले उसलाई जा तेरो गरिबको घरमा गएर तेरो आमालाई यस्तो देखा, बाउ त खस्नु भएकै छ।
यता फर्केर भनिदिनु। बाउ कहिले खस्नुभयो?
भयो 15 वर्षदेखि धेरै भयो, 15 वर्ष।
15 वर्ष। तपाईँको माइलो छोराले आफै कमाएर लु है आमा मन्दिर बनाउनु पर्छ भनेर लाग्नु भएको छ नि होइन?
मैले भगवान्को काममा त नगर्नु भन्नु त पाएन नि त, म पनि त भक्त हुँ भगवान्कै, त्यसैको लागि लु तर हिम्मत छ भने बनाउनु।
हो हो, बना सक्छस् भने बना।
आमा बना, अनि बनाएको छ, बिहे गरेको छैन अहिले पनि छैन।
बे गरेको छैनन्, यही मन्दिरको लागि लागिराख्नु भएको छ। बेगर छोरा भनेर भन्नुभएको छ कि छैन?
भनेको आमा 5वटा के अरे नाति नातिनी भइगयो, अब तपाईँलाई के को दुःख छ? छैन, तिनीहरूलाई नै हुर्का, कान्छोले बिहे गरिहाल्यो त के गर्नु, अब म बिहे गर्दिनँ अहिले, मेरो मन पछाडि बिहे गर्नु मन लाग्छ भने गर्छु, नभए गर्दिनँ, यस्तो भयो।
हजुर हो, यस्तो छोरा पाउनु भएको छ तपाईँले होइन? बेला बेला त्यो छोरालाई सम्झेर के लाग्छ, के भन्न मन लाग्छ? यस्ता छोरा सबैका हुन् जस्तो लाग्छ?
सबैको हो, सबैलाई यस्तो सुख दोष, सबैको आमालाई हेरोस्, आमा बाउलाई हेरोस्, आमा बाउलाई भगवान् जस्तै हो, उनीहरूलाई बेइज्जती नगरोस्, अनि सम्मानमा राखोस्।
हजुर हो, जहिले सम्मानका साथमा राखोस्, अरूलाई सम्झोस्। यो कतिवटा कोठा छ आमा? एउटा, दुईटा, यो पनि होला, यो पनि एउटा, तिनवटा नि।
यहाँ त्यो पनि हो। यो लिस्न बनाउँदैछ
यहाँबाट लिस्नबाट माथि जान सकिन्छ?
सकिन्छ।
लु जाउँ हिँड्नु, तपाईँ नै अगाडि हिँड्नु, अलिक लड्नुहुन्छ नि। एउटा छोराले, माइलो छोरोले भारतमा बसेर चाहिँ यस्तो एउटा घर बनाउनु हुँदैछ, मन्दिर, भगवानको घर। यो सिँढी है, भर्खरको यो सिँढी हो, यो बनाउँदैछ अहिले।
बनाउँदैछ बनाउँदैछ।
भर्खरै पैसा पठाउनु भयो होला अनि बनाउनु भएको, महिना महिनाको पैसा पठाएर चाहिँ यो 3 तले बिल्डिङ, 3 तले मन्दिर बनाउनु हुँदैछ, बनाउने काम चल्दैछ। यहाँ माथि पनि मान्छे राख्ने होला, यहाँ माथि पनि मान्छे नै बस्ने, धर्मशाला जस्तो बनाउने होला नि।
मान्छे नै राख्नु अब पुजारी।
यहाँबाट हामी यो ठाउँ देख्न सक्छौँ, यो घेराबारी एरिया हो, यो चियाबारी। यता कुटी छ दर्शकबिन, हामी यो सबैतिर देखाउँदैछौँ। कुटी यता हो, यहाँनिर छ कुटी। यो ठाउँमा परबाट हेऱ्यो भने पनि यो मन्दिरलाई धेरै टाढाबाट पनि देख्न सकिन्छ। यहाँ पनि एउटा, दुईटा, तिनवटा कोठा बनाउनु हुने रहेछ। यसभन्दा माथि त जाने सिँढी छैन होला।
छैन, ऊ बनाउँछ, माथि जान्छ।
अब यहाँबाट सिँढी बन्छ, यहाँबाट गएपछि चाहिँ हामी त्यो माथिको थान देख्न सक्छौँ।
यहाँबाट।
यो चाहिँ धेरै टाढा टाढाबाट देखिन्छ। अहिले हामीले त्यहाँ भिडियोमा पनि देखाइदिएका छौँ दर्शकबिन। अनि अरू छोराहरूले चाहिँ सहयोग गर्नु भएको छ कि छैन तपाईँलाई?
अब अरू छोरा त हामीहरूको धेरै जग्गा जमिन छैन कि, हामीले गरेर अनि गरेर खाने मान्छे हो।
हजुर हजुर,
अब उसले आफ्नो परिवार 5वटा, दुई भाइ छोरा, दुई तिनवटा छोरी छन्, अनि आफ्नो बुढिया आमालाई पनि हेरविचार गर्नै पर्छ।
उनीहरूले चाहिँ आफ्नो घर परिवार चलाउँदै गरेका छन्।
चलाउँदैछ।
सबैभन्दा धेरै माया चाहिँ तपाईँलाई कुन छोराले गर्छ?
छोरा त सबैलाई एकै समान माया लाग्छ।
हो
उनीहरूको केटाकेटी छ, उनीहरूलाई पनि उनीहरूलाई चाहियो नि त, स्कुलमा पढाउनु पर्छ।
हो,
अनि 5वटा केटाकेटी बोर्डिङमा हालेको छ, बोर्डिङमा।
5वटा केटाकेटी बोर्डिङमा हालेको छ।
अनि दुःख भएन उनलाई, जिउ हेर्नु भयो कि त्यसको?
ए दुःख भयो। देखेँ अघिको जेठो छोरा होइन उहाँ, जेठोले त्यो गर्नुहुँदैछ, परिवार सम्हाल्नु हुँदैछ, माइलोले चाहिँ घर बनाउँदैछ, यो मन्दिर बनाउँदैछ।
त्यो जेठो हो।
एउटा यो समाज, यो गाउँकै फरक काम गर्नुहुँदैछ होइन? छोरालाई के भन्नुहुन्छ यहीँबाट? कहिलेकाहीँ भन्न नसकेका कुरा, उसलाई भन्न नचाहेका कुरा चाहिँ आज भिडियोमा भनिदिनु, छोराले पनि हेरोस्, ए मेरो आमाले त मलाई त यो पो सोच्नु हुँदो रहेछ त भनेर।
ए मेरो छोरा त त्यो त पहिले सानैदेखि उसको त जतिखेर सानोमा हुर्किँदाखेरि उसको अनुहारै त्यस्तै थियो।
उसले भगवान्को भक्तिमै लगानी गरिरहेछ। अनि अरूलाई दुःख गर्ने मान्छेलाई दिइरहेछ। ए मेरो यस्तो छैन, ए लैजा खा। दया मान्छेले धर्म गर्ने मान्छे हो।
हजुर, लगभग 30-40 लाख भन्दा पनि माथि खर्च भइसक्यो होला यसमा हेर्दाखेरि देख्न सकिन्छ।
अहिले हामी नेपालमा सिमेन्ट, इँटा, सरिया, रड कति दाम छ हेर्नु त, त्यो किनेर ल्याएर बनाउँदैछ।
हो। कसैले नै आमा, अब तपाईँ कति वर्षको हुनुभयो?
हाम्रो 2 वर्ष, अब 2 वर्षमा म भत्ता खान्छु।
भत्ता खान सक्नुहुन्छ, लगभग झन्डै 70 पुग्न लाग्नु भएको छ होइन? चाहिँ कसैले सरकारीबाट होइन, व्यक्तिगत रूपमा म पनि मन्दिरलाई 2-4 हजार दिन्छु, म पनि 2-4 हजार दिन्छु भन्यो भने लिनुहुन्छ कि हुन्न बनाउनलाई?
अब बनाउनुदेखि त दिँदाखेरि त अब पैसालाई त लक्ष्मी भयो नि त, त्यसलाई त दान गरेर भने
हो, तर सरकारीतिरबाट चाहिँ लिनुहुन्न।
सरकारीतिर त सरकारले भनिरहेछ दर्ता गर्नु, सरकारी बनाउनु, अनि हामीले दिने।
हो
अब तपाईँले 1 लाख दिनुहुन्छ, 1 लाखमा यो मन्दिर बन्छ?
हो।
बन्छ त?
अब त्यसमा करहरू काट्छ, के के काट्छ होइन, जम्मा 80-90 हजार रुपियाँ आउँछ पैसा।
अब 1.5 कट्ठा भुइँ आफ्नो नाममा पास गरेर अनि यो मन्दिर बनाएको।
दर्शकवृन्द, भारतमा अर्काकोमा काम गरेर महिनाको सेलरी पठाएर देशमा यति ठुलो, आफ्नै गाउँमा यति ठुलो मन्दिर बनाउँदैछन्, जसले गाउँका कोही पनि मानिसहरू चाहिँ कतै जानु नपरोस्, आश्रय खोज्न आउनेहरूले आश्रय पाउन् भनेर विवाहसम्म नगरिकन अहिले यति ठुलो मन्दिर निर्माण गरिरहेका छन्। यी युवाप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। आमा यति धेरै खुसी हुनु भने दर्शकवृन्द, आमाले हामीलाई यति मिठो भजन पनि सुनाइदिनु भयो, छोराको यति धेरै गुणगान गर्नुभयो। मैले जस्तो संस्कार दिएको त्यस्तै छोरोले संस्कार लिएपछि आमा दङ्ग हुनुहुन्छ। हामीलाई एउटा भजन सुनाइदिनु न भनेर हामीले भन्यौँ। दर्शकवृन्द, एउटा भजन सुनाइदिनु, आज मलाई तपाईँसँग बसेर भजन सुन्न मन लाग्यो।
भोले बाबा तू रहते कहाँ, तेरा मंदिर है सोना सोना। भोले बाबा तू रहते कहाँ, तेरा मंदिर है सोना सोना। मैं क्या चढ़ाऊं बाबा, मैं क्या चढ़ाऊं बाबा, मंदिर में फूला चढ़ाऊं तब हमरा की जूठा, दूध चढ़ाऊं तब बछड़ा की जूठा। भोले बाबा मैं क्या चढ़ाऊं, तुझके के पानी चढ़ाऊं त मछली के झूठा, फूला चढ़ाऊं त भेमरा की जूठा।
यस्तो मिठो भजन मैले भन्दै थिएँ नि दर्शकवृन्द, एउटा घरमा जसले जस्तो संस्कार दियो त्यस्तै अवस्था परिस्थिति बन्छ। एउटा घरको माइलो छोरो जसले भारतमा काम गर्नुहुन्छ, अर्काको ठाउँमा काम गरेर आज एउटा मन्दिर बनाउनु भएको छ। 1.5 कट्ठा जग्गा लिएर लगभग 30-40 लाखभन्दा माथिको खर्च गरिसक्नु भएछ। हरेक महिना आफै पैसा चाहिँ कमाउको पैसा पठाइदिनुहुन्छ, अनि अलिकति सिँढी जोड्नुहुन्छ, फेरि अर्को महिना कमाउनुहुन्छ, अनि एउटा वाल उठाउनुहुन्छ गरेर लगभग 7 वर्षदेखि एउटा मन्दिर बनाउनु हुँदैछ। एउटा गाउँमा चाहिँ दुःख परेका, अप्ठ्यारो परेका मान्छे टाढा नजाउन् है, यहीँ बसुन्, यही ठाउँमा चाहिँ आश्रम पनि बनाउँछु भनेर एक्लै लाग्ने महेन्द्र माझी भाइ, उहाँप्रति हार्दिक सम्मान छ। अनि जो आमाले चाहिँ जुन संस्कार दिनुभएको छ त्यो संस्कार फलो गरेर जानुभएको छ, त्यही संस्कारलाई लिएर जानुभएको छ। तपाईँहरू जस्ता धेरै छोराहरू जन्मिनु आवश्यक छ, जसले चाहिँ आफ्ना आमा बाउलाई वृद्धाश्रम छोड्ने छोराछोरी भन्दा यस्तो मन्दिर बनाइदिने छोराछोरी कैयौँ गुणा ठुलो हुन्छन्। दर्शकवृन्द, आज मैले यो भिडियो तपाईँलाई झापाबाट देखाएँ। झापाको पनि कचनकवल गाउँपालिका वडा नम्बर 1, यो ठ्याक्कै कुटीदेखि अलिक तलतिर, घेराबारीदेखि अलिक मासतिरपट्टि। यो भिडियो कस्तो लाग्यो सबैसँग पुर्याइदिनु होला, यस्तो परिवारलाई सबैलाई देखाइदिनु होला। नमस्ते।